मलेसियाको नाम चलेको कम्पनी बिजिलिङ टेक्नोलोजी कम्पनीबाट 226 जना पुरुषको लागि फेरि पनि फ्री भिसा फ्री टिकटको डिमान्ड गइसकेको छ है। यदि हजुरहरू बिजिलिङ कम्पनीको डिमान्ड कुरेर बस्नुभएको छ भने यो भिडियो हजुरहरूको लागि है। यो चाहिँ कुन मेन पावरमा गएको छ र यसको प्री इन्टरभ्यू कहिले हो र यो डिमान्ड चाहिँ कहिले एप्रुभ भएको हो र अहिले कुन तारिकमा इन्टरभ्यू छ र यो कम्पनीमा के बन्छ र ओटी चल्छ कि चल्दैन, कति कमाइ हुन्छ, सबै जानकारी म हजुरलाई दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मनपर्छ भने लाइक र सेयर गरिदिनु होला र आफूलाई मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट मार्फत लेख्नुहोला र आइडीमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गरिदिनु होला। म हजुरहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यस कारणले आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस् भिडियो सुरु गरौँ है त। मलेसियाको पेनाङमा रहेको बिजिलिङ टेक्नोलोजी एसडिएन बिएसडी कम्पनीबाट 226 जना पुरुषको लागि फ्री भिसा फ्री टिकटको डिमान्ड गएको छ। यो डिमान्ड चाहिँ 2025 12 महिना 19 तारिक एप्रुभल भएको डिमान्ड हो, तर अहिले चाहिँ फेरि यसको लागि प्री इन्टरभ्यू र फाइनल इन्टरभ्यू हुने भएकोले फेरि पनि गइसकेको छ है। यो चाहिँ पहिला जो जो प्री इन्टरभ्यू दिनुभएको थियो त्यो जुन क्यान्सल भइसकेको थियो केही कारणवश, फेरि पनि अब त्यही डिमान्डलाई एप्रुभ गरेर फेरि खुलाएको छ है। यो डिमान्ड ओपन गरेको छ। यदि हजुरहरू बिजिलिङ कम्पनीमा आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। यो चाहिँ सुभाष ह्युमन रिसोर्सेस मेन पावरमा गएको छ र यसको प्री इन्टरभ्यू रहेको छ 2083 वैशाख 10 गते र यसको फाइनल इन्टरभ्यू रहेको छ 2083 वैशाख 11 गते। यो कम्पनीमा चाहिँ इलेक्ट्रोनिक सामान बन्छ, सानो सानो अथवा ठुलो ठुलो पिसिबी सर्किट बोर्ड भयो अनि कम्पोनेटर भयो, यस्तै यस्तै सामानहरू बन्छ है। मोबाइलको लागि अथवा कम्प्युटर ल्यापटपको लागि अथवा मेसिनको लागि अथवा मोटर बाइकको लागि, यस्तै यस्तै चिजको लागि कम्पोनेटर बन्छ र पिसिबी बोर्ड बन्ने काम हुन्छ यो कम्पनीमा। यो कम्पनी चाहिँ मलेसियाको नाम चलेको कम्पनी हो र पेनाङमा रहेको छ। मलेसियाको ठुलो कम्पनी हो यो चाहिँ। अस्ति न भर्खर 1100 भन्दा धेरैजनाको लागि डिमान्ड गएको थियो र त्यही मध्ये यो चाहिँ 226 जना जान बाँकी थिए, त्यही डिमान्ड हो यो चाहिँ। र अहिले चाहिँ फेरि रिप्री इन्टरभ्यू चलिरहेको छ। वैशाख 10 गते हजुरहरू जान नभुल्नुहोला। टाढा टाढादेखि जाँदै हुनुहुन्छ भने वैशाख 10 गते मेन पावर पुग्ने हिसाबले जानुहोला। पैसा खर्च गर्ने काम नगर्नुहोला, एजेन्ट समात्ने काम नगर्नुहोला, खासै ओटीको आश गरेर पैसा धेरै खर्च गर्ने काम नगर्नुहोला। मलेसियामा ओटी चल्ने भनेको भाग्यमानी मान्छेको लागि मात्र हो। अहिले चाहिँ सबै कम्पनीमा ओटी चलेको छैन। कसै कसैकोमा ओटी चलेको छ भने त्यो चाहिँ भाग्यमानी हो भन्छु म चाहिँ। मेन पावरले अथवा कुनै एजेन्टले मलेसियामा एकदमै धेरै ओटी चल्छ, हजुरहरू निर्धक्कका साथ जान सक्नुहुन्छ। 4-5 लाख रुपियाँ लगाए पनि केही फरक पर्दैन, हजुरहरू निर्धक्क जानुहोस् भनेर भन्छ भने हजुरहरू नपट्याउनुहोला। उनीहरू यसरी कुरो गरेर हजुरहरूसँग पैसा माग्ने काम गर्यो भने सिधै भिडियो बनाउनुहोला र नजिकैको प्रहरी कार्यालयमा गएर रिपोर्ट गर्नुहोला। हजुरलाई मेरो भनाइहरू कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने भिडियोलाई लाइक र सेयर गरिदिनु होला र आफूलाई मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट मार्फत लेख्नुहोला र आइडीमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने आइडीलाई फलो र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।